आज हामी पूर्वको यात्रा गर्दैछौँ। पूर्वमा खोटाङ र उदयपुर जिल्लाको। उदयपुरको सदरमुकामबाट हामी उकालो लाग्छौँ। यहाँबाट 25 किलोमिटर जति गएपछि गाउँ भेटिन्छ। जङ्गलको बाटो एकदमै रमाइलो हुँदै थियो। हुन पनि आज फेरि घडी उल्टो हेरिएछ। 3 बजे हिँड्ने भनेको 4 बजिसकेछ। पहिलोचोटि हिँड्न लागेको बाटो जुन चाहिँ सजिलो थिएन तर रमाइलो भने थियो, किनकि नयाँ गाउँ नयाँ ठाउँ छुट्टै ऊर्जा थपिरहेको थियो। डुल्न पाइन्छ, घुम्न पाइन्छ भन्ने नै सबैभन्दा मेन थियो। सबैभन्दा क्युरियोसिटी नै नयाँ ठाउँ देखिन्छ भन्ने थियो। मनमा एकदमै उत्सुकता जागिरहेको छ। हामी यहाँबाट यसरी जङ्गलै जङ्गलको बाटो साथी र म उकालो लाग्छौँ। केही पर पुगेपछि गाउँहरू भेटिन थाल्छ। गाउँहरू देखिन थालेपछि मन पनि फुरुङ्ग हुन्छ। तर हामीलाई मौसमले च्यालेन्ज गरिरहेको थियो, पानी पर्नुभन्दा अगाडि नै पुग्नु नत्र हामी बाटोमा छेक्छौँ भन्ने टाइपको। पानी पर्ला पर्ला जस्तो हुन थालिसकेको थियो। हामी भने पानी परे पनि हाम्रो यात्रा भने रोक्दैन भनेर हामी गइरहेको थियौँ। केही पर पुगेपछि पानी परिहाल्छ कि जस्तो कालो मैलो बादल मडारिन थाल्यो। तैपनि हामी आफ्नो हिम्मतलाई नहारिकन हामी जसरी पुग्छौँ भनेर अगाडि बढिरह्यौँ। केही माथि पुगेपछि अब पानी पर्छ नै जस्तो हुन थालिसक्यो। गाउँ देखिरहेछ। गाउँ सँगसँगै पानी पर्यो भने एकातिर हाम्रो मनले यही गाउँतिरै बस्नुपर्छ भनेर भन्दैछ भने अर्कोतिर होइन पानी पर्यो भने राति बाटो झन् बिग्रिन्छ, भोलि जानलाई गाह्रो हुन्छ, जसरी आजै पुग्नुपर्छ भन्ने भइरहेको थियो। अनि अन्तिममा हाम्रो डिसिजन भयो, जसरी पानी परे पनि भिज्दै भए पनि घरमा पुग्ने, आनन्दले सुत्ने। केही टाइम हिँडेपछि हामी साथीको घर पुग्यौँ। हाम्रो लास्ट डेस्टिनेसन नै साथीको घर थियो, जुन चाहिँ उदयपुरको हात्तीपाइले।
हो, यही
टपर माथि होइन,
ल आयो नि, ल टक्क ल एक एकवटा खाने है, साह्रो हुन्छ नि फेरि।
त्यो कपडा नि हो त्यत्तिकै राखिदिनु न, सुई सुई भइहाल्छ।
पाँचमा भने ऊ पाँचमा भनेर ऊ नमस्ते गर्नु लागेको पो नि त।
छवटा दिएछ।
पाँचवटा
खै क्या अङ्कल?
ती नमस्ते नै गरेको छैन एकचोटि हो नि त। फाइनली अहिले हामी कुन ठाउँमा आइरहेको छौँ? हात्तीपाइले। उदयपुरको रौताभन्दा धेरै तल, सल्लेबाट पनि अझै तल हात्तीपाइले भन्ने ठाउँ आइपुगेछ यार। हिँड्दा हिँड्दा आज अलमोस्ट 3 आवरको डेस्टिनेसन। उसैले गफ हानेको नि त होइन अघि। हे
अघि हामी नै आएर पाउँछ भनेन।
म आएर पकाउँछु, आफै आएर पकाउँछु, म पर्दैन भनेर भने हो नि त।
बाउले पकाउनु नि मिठो त, अब
पकाउ न ल कुरो अब।
बाउको खतरा हान्नु
आइडिया चाहिँ मेरो हो नि फेरि, कसरी कसरी गर्ने।
त्यहाँ मगर छ नि त, त्यहाँ डाटा अन गरेर त्यो फेरि। पानी कुरै भइसक्यो नि त।
ठिक छ ल
अलि हालेको जस्तो गर्ने क्या। ल
ल
ऊ त्यो मसला सबै हालेको थियो, खुट्टा पखेटा सबै दिएको
ल। उ त्यो खुट्टा पखाटा यो के अरे त्यो हाडा टाइपको चाहिँ पहिले निकाल्नुपर्छ।
टाउको।
आगो लाउने जिम्मा त मेरो भइहालेछ होइन।
धेरै हाल्दैन, जिम्मा भन्थ्यो अहिले।
स्मल टाइगर, आमामा स्मल टाइगर। हजुर ल, आउँछ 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 ल, आयो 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 आयो, आधे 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 एम ल बोकेर है। वाट्सअप सबजना सन्चै हुनुहुन्छ होला नि, म पनि सन्चै छु। आज नयाँ एक्सपिरियन्स गर्न आएको, यहाँ जोत्नको लागि आइरहेको छु। गोरुले हल्का ल्याङ हानिरहेछ, उता नवीनले जोतिरहेछ। गोरुले निकै ल्याङ हानिरहेछ आज।
यसलाई चाहिँ हामीले निकै टाइमदेखि नै कन्ट्रोल गर्न लागिरहेको छ, तर कन्ट्रोल गर्न सकिरहेको अवस्था छैन। नराम्रो काम पनि गराइसक्यो गोरुले, भनेको मतलब चाहिँ हल्का त्यो के भन्छ नेपाली भाषामा चाहिँ बिठाइ गर्छ क्या, पत्याउँदैन मान्छेलाई, लाइक ऱ्यान्डमली हिँडिदिन्छ यताउता। अनि त्यसरी हिँडेपछि चाहिँ हामीलाई हल्का गाह्रो हुन्छ कन्ट्रोल गर्न। अनि यहाँ बारीमा यस्तो यो ठुटाहरू छ, यस्तो यो ठुटाहरूलाई चाहिँ उकाउनु पर्ने रहेछ। यो उकाउनको लागि चाहिँ हल्का गाह्रो भइरहेछ। अनि यहाँनिर केराको घरी चाहिँ यति धेरै ठुल्ठुलो पनि हुन्छ है। धुस्रे केरा के भन्छ, I don't know the name exactly what types of banana this is, but अर्को यहाँनिर छ एउटा केरा होइन। सो यो केराले चाहिँ अलक्षिणी लगाएको भन्छ क्या, घरपट्टिको साइडमा फर्किरहेको छ उकालो, यता चाहिँ फर्केको चाहिँ राम्रो हुँदैन भनेर भन्छ एक्चुअली, बट यो यतै फर्किरहेको छ हाम्रै साइडपट्टि। सो अब म जोत्छु एकछिन पछि होइन, मैले एकलट त जोतिसकेँ अनि गलेर यहाँनिर बसिरहेको अवस्था छ। अब एकचोटि गएर सुँगुरसँग मिटअप गरिदिउँ होइन। एउटा सुँगुर छ यहाँनिर, तर गनाइहाल्छ क्या पहिला नै। अनि यसलाई चाहिँ हल्का नाक छोपेर यस्तो गरेर गएर सुँगुर देखाउँछु म। दुईवटा छ यहाँभित्र सुँगुर, म छुनु हुँदैन नि त अहिले, फेरि मलाई घरभित्रै छिर्नु दिँदैन नि सुँगुर। छोएर आइस तैँले। तिरको पनि कुराहरू रिभिल गर्छु। टमाटर कति फलिरहेको छ आज, यो मेरो साथीको फुपूको घर हो, हामी चाहिँ यहाँ आइरहेछौँ जोत्नको लागि आएको। यहाँ टमाटर यता डेन्जर फलेको रहेछ। अब यो मगरको घर हो, त्यही भएर हामी यता जेसुकै जतासुकै जान पनि मिल्छ, because उनीहरूको यता केही पनि ऊ हुन्न। यो चाहिँ टमाटर हल्का कुहिएछ यहाँनिर चाहिँ, यस्तो भएर कुहिरहेछ। यो चाहिँ अब यस्तो चाहिँ गुचु ए ट्याक्क यसलाई चाहिँ हामीले निकालेर फालिदिउँ। यहाँ टमाटरहरू पाकेको रहेछ सानोतिनो। त्यो चाहिँ भरे हामी कुखुरा काट्छौँ र कुखुराको मासुमा मजाले हालेर खान्छौँ। आज चाहिँ हाम्रो घरमा कुखुरा काट्ने प्लान भएको छ। कस्तो भने लोकल कुखुरा नै के, घरमा पालेको हल्का भालेहरू हुन्छ नि, तिनीहरू काट्ने प्लान भइरहेको कन्डिसन छ। अनि यतातिर चाहिँ दुईवटा घरी केराहरू पनि पाकेको रहेछ, पाकेको चाहिँ छैन, पाक्न चाहिँ लागेको रहेछ भनेर भनौँ न, यति ठुल्ठुलो। अनि यो केरा पाक्ने बेलामा चाहिँ म कहाँ हुन्छु भन्ने कुरा चाहिँ त्यो चाहिँ थाहा छैन मलाई। यो चाहिँ गाउँले भ्लग हो गाइस होइन। पहिला हामीहरू चाहिँ गाउँमा जोत्थ्यौँ होइन, आफ्नो गाउँको छुट्टै भाइब्स आउँथ्यो, गाउँतिर जोत्थ्यौँ, हिँड्थ्यौँ, डुल्थ्यौँ, सबै काम गर्थ्यौँ। अनि आजभोलि पनि हामी यतातिर आएर चाहिँ यो कामहरू चाहिँ हामीले बिर्सिँदै बिर्सिँदै गइरहेको अवस्था छ। अनि पहिला जति काम गरिन्थ्यो त्यही रेसियोमा काम नगर्दाखेरि चाहिँ हाम्रो चाहिँ त्यो एनर्जी लस भए जस्तो, हामी चाहिँ विक फिल भए जस्तो हुन्छ। सो आज हामीले चाहिँ यता आएर मजाले जोत्छौँ अनि गाउँघरको भाइब्सहरू क्रिएट गर्छौँ होइन। फेभरेट प्लेयर को अरे?
मेरो नेमार।
नेपालमा चाहिँ डोना थापा। अहिले कुन क्लबमा छ नेमार?
नेमार सेन्तोसमा एक दुई महिना खोइ नेमारको इन्जरी धेरै भएर।
किन गएको अरे? हो, तिम्रो नाम भन। नामै थाहा छैन, कत्रो टाइम लाग्यो त नाम भन्नलाई त।
निशान मगर।
निशान मगर, ल ठिक छ। अनि तिमीहरू फुटबल खेल्न हिँडेको?
म चाहिँ यस्तै हो होइन, धेरै होइन पाँचवटा स्किल देखाएर 10-12 गोल हान्न आएको।
ए ल ओके। सो हाम्रोतिर चाहिँ ट्र्याक्टरहरूले जोत्छ, हाम्रो पनि खेतबारीहरू चाहिँ छ, तर हामी सबै खेतबारीहरू चाहिँ ट्र्याक्टर लाएर धस्काएर हुन्छ, किनकि हामीले गोरु पालेको छैन नि त। अनि गोरु नपालेपछि चाहिँ हामीलाई हल्का प्रब्लम हुन्छ। एकजना जोतिरहेको छ भने दुईजनाले चाहिँ हेर्ने प्रोग्राम भइरहेछ, अनि उहाँहरूले चाहिँ यसो हेल्प गर्नुहुन्छ हामीलाई। आमाले चाहिँ गोरु कुटेर लट्ठी भाँचिसकेको अवस्था छ। अब मेरो टर्न आयो नि त जोत्ने, मलाई जोत्दैन भनेर त्यहाँ उभिएर सर
त्यही माथिबाट ल्याउन, माथिबाट हेरिरहनु झन्डै।
नमस्ते एभ्रिवान, सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ म पहाडको लास्टै कहिले नआइपुगेको ठाउँमा आइपुगेछु। यो ठाउँमा चाहिँ म फर्स्ट टाइम आइरहेको छु। यो चाहिँ उदयपुरको हात्तीपाइले भन्दो रहेछ। ठ्याक्कै यतापट्टि चियान रहेछ, म चियानमा आइपुगेँ। पहाडमा यसरी हामी तराईमा चाहिँ मान्छेहरूलाई खोलामा लगेर, कोसीमा लगेर, घाटमा लगेर डढाउँछौँ, तर यतातिर चाहिँ मान्छेहरूलाई यसरी गाड्छन् के, गाड्छन् भन्नाले यसरी चाहिँ उहाँहरूको चाहिँ अन्त्येष्टि गरिन्छ। सो मान्छेहरूले जति घमण्ड गरे पनि, जति डाहा गरे पनि केही हुनेवाला छैन क्या। अन्तिममा भनेको हाम्रो लास्ट इन्डिङ पोइन्ट भनेको यही नै हो होइन। जति धन सम्पत्ति कमाए पनि, जे जति सुख शैल, जे जति मोज मस्ती रमाइलो गर्नु नै एउटै जिन्दगीमा हो। कोही मान्छेले चाहिँ लास्टै होइन हम्मर बोक हानेर ढुङ्गा फुटाएर लास्टै दुःख गरिरहेको हुन्छ भने कोही मान्छेले चाहिँ मोज मस्ती गरेर जिन्दगी एक बारको हो भनेर रक्सी खाएर डुलेर बिताइरहेको हुन्छ। चाहिँ मलाई अहिले पहाडको मेमोरी आइरहेको छ। अनि यो गिलासमा चाहिँ मैले के बोकेको भने तातो पानी खाँदै आइरहेको थिएँ कि मर्निङ। अनि यो चाहिँ ढोड, यो चाहिँ ठ्याक्कै के भन्छ भने यसलाई चाहिँ घाँस भन्छ होइन। मान्छेहरूले चाहिँ घाँस काट्नको लागि, घाँस गाईबस्तुहरूलाई जोगाएर राख्नको लागि राखेको हो। यसरी यो रुखमा यसरी राखेको, यो चाहिँ घाँस हो। अहिले चाहिँ मल बोक्ने सिजन रहेछ। यो कालो कालो थुप्रो चाहिँ सबै मल, गाईबस्तुको मलहरू चाहिँ हामीले यसरी बोक्ने गर्छौँ। अनि पहाडमा चाहिँ गाउँहरू चाहिँ टाढा टाढा हुन्छ होइन, अनि मनहरू चाहिँ नजिक नजिक हुन्छ क्या। सबै कुराहरू भनेको चाहिँ पहाडमा देखिन्छ क्या। कुनै काम गर्नु पऱ्यो भने मान्छेहरू ग्यादरिङ हुने, सबैजना मिलेर काम गर्ने टाइपको चाहिँ पहाडमा हुन्छ। तराईमा चाहिँ त्यस्तो हुँदैन होइन। अब एउटै पल्लो घरमा चाहिँ अब जुठो बारेर हुन्छ, वल्लो घरमा चाहिँ बिहे गरेर हुन्छ। हो यस्तो सिचुएसन चाहिँ तराईमा हुन्छ होइन। यो चाहिँ के भन्छ भने पहाडतिरको घरहरूमा यो छाना, यो खरको छाना, ऊ त्यस्तो पारी घाँसहरू यस्तो खरहरू काटेर ल्याएर छाएको हुन्छ क्या। अनि this is called जोतेको। मलाई जोत्न पनि आउँछ।
आज हामीले 30 अलमोस्ट आउँदा जाउँदा गरेर चाहिँ 30 किलोमिटरको बाटो तय गर्दैछौँ। फाइनली मेरो चाहिँ खाने बित्तिकै हिँडेर चाहिँ हल्का गाना चलिरहेको थियो, त्यो अनुसार त भित्रको सानो पाट पूर्जा हल्लिरहेको थियो। अब हल्का हिँडेपछि ठिक ठाउँमा आइसक्यो, अब केही हुँदैन। अघि त्यहाँ त यस्तो दुखेको होइन क्या, त्यो घट्ला घट्ला भएर होला। अनि मैले फेरि पानी सम्झेँ नि त त्यतिखेर, त्यही भएर दुखेको होला। अनि हाम्रो गाउँतिर चाहिँ यस्तो सालको बोटहरू हुन्छ, हाम्रोतिर पनि टन्नै होइन। हामी बाख्रालाई घाँस काट्नको लागि बिहान जुरुक्क उठ, अनि यस्तै घाम हुन्छ नि त दिउँसो, स्कुल जाने बेलासम्म त हतार हतार गरेर डाङ डुङ काटो ल्यायो मात्र। त्यो जमाना छ अझै पनि गाउँमा गयो भने होइन, यतातिर आयो भने त्यो झझल्को अझै पनि छ। अनि त्यो चाहिँ रियल लाइफ थियो कि त्यतिखेर चाहिँ होइन, केहीको टेन्सन हुँदैन थियो, मात्रै समयको पनि टेन्सन हुँदैन थियो, मात्रै के को टेन्सन हुन्थ्यो भने हल्का पैसा हुँदैन थियो त्यतिखेर, गोजीमा दाम हुँदैन थियो।
अझै बिस्तारै होइन।
अनि अब त्यही पनि साथीभाइ चाहिँ टन्नै हुन्थ्यो फालाफाल। अनि बल खेल्न गयो, कहिले चरा मार्न गयो। हामी त चरा मार्न पनि जान्थ्यौँ नि, गेटिस बनाएको छ बनाएको। मैले चाहिँ एउटा नि मारिनँ जिन्दगीमा। अनि जहिले मार्न गयो अनि हान्न चाहिँ हान चरालाई, अनि अब अरूलाई के भन्नु, अन्त पुच्छरमा लागेर मात्रै नत्र त ठाउँको ठाउँ मर्थ्यो भने। हाइकिङ चाहिँ हिँड्दा हिँड्दै चप्पल चाहिँ चुटिएको अवस्था छ, पुरै चडङ्गै गयो। नवीनको 500 रुपियाँ हिँड। यो चप्पल हामीले के गर्छौँ, यहीँ राखेर जान्छौँ, यहीँनिर पार्किङ गर्दैछु चप्पललाई। यो रोड रहेछ, रोडै रोड नआएर चाहिँ जङ्गलबाट आउने भनेको चप्पल छुट्टियो। तराईमा बस्ता लगाउने टाइपको चप्पल थियो हाम्रो, एकदम एक्सपेन्सिभ टाइपको थियो, रहरले किनेको लगाउनलाई चुटियो, त्यो राखेको छ हामीले। अब फेभिक्विक सुपर ग्लु अब के के हुन्छ त्यो लाएर होइन हामीले त्यसलाई चलाउनुपर्छ। 500को चप्पल कम्ती पनि 100 दिन त लाउनु पऱ्यो नि होइन। कन्छ ठट्टैमा यो बैस जान लाग्यो, जाँदैन बैसके पर्ख लिन आउला। फाइनली गाइज अहिले हामी छौँ भत्केको पुलमा, भत्केको देशबाट, बिग्रेको भविष्य, भत्केको देश। अनि हामी उस्तै उस्तै हो नि त। हामी मुख धुन्छौँ, कस्तो पानी छ आमामा, हो यस्तो हुनुपर्छ चिसो पानी। यो चाहिँ हिँड्नको लागि मान्छेहरूलाई सजिलो होस् भनेर हिँड्नको लागि बनाएको हो होइन नवीन? यो हिँड्दाखेरि खाने हो न।
झुपै चढाउनु नचढाउनु।
ए पाक्दै रे डर पक्रा आज तिमीले भिडियो खिच्नु म। अहिले हामी भत्केको पुलमा आइसकेका छौँ। यो चाहिँ सुनकोशी पुल, अनि यहाँबाट चाहिँ खोटाङ र उदयपुरको चाहिँ सम्बन्ध स्थापित हुन्थ्यो क्या, यो पुलले चाहिँ जोडाएको थियो। अहिले चाहिँ खोटाङ र उदयपुरको सम्बन्ध ब्रेक भएको छ होइन। अनि ब्रेक भएर फेरि अरू अरू ठुल्ठुलो न्यायाधीश वकिलहरूले चाहिँ फेरि त्यो पुललाई चाहिँ यसरी जोड्ने काम गरेको छ तलबाट।
Guys, what's up beautiful people, नमस्ते, झोरले जोजलपा फ्याफुल्ला लासो सेवारो सबैजनालाई। ओके, नमस्ते एभ्रिवान, सबैजनालाई धेरै धेरै स्वागत छ हाम्रो नयाँ भिडियोमा। अहिले हामी छौँ उदयपुरको यो फोक्सिङटार भन्ने ठाउँमा, जुन ठाउँमा चाहिँ यहाँनिर एउटा पुल थियो जुन चाहिँ भत्केको छ। अस्ति आएको ठुलो बाढीले चाहिँ बगाएर लगेको छ पुल। अनि पुलको कन्डिसन चाहिँ यस्तो खालको छ। अनि अहिले चाहिँ यता यो बेली ब्रिजले जोडाइसकेको छ त्यो पुललाई। बेली ब्रिज लागिरहेछ यहाँ। अनि मान्छेहरू चाहिँ गाडीहरू सबै यसबाट आवत जावत भइरहेछ। अहिले चाहिँ उदयपुर र खोटाङको सम्बन्ध जोडिसकेको छ। यो एरिया यतातिरको एरिया चाहिँ यो खोटाङ हो होइन, अनि यतातिरको यो एरियाहरू चाहिँ पुरै उदयपुर हो। अहिले हामी यहाँनिर आएको छौँ। अनि भन्छ केटाहरू यता मस्त गफ हानिरहेछ, किनकि हामी आज टन्नै हिँडेको छौँ नि त हाइकिङ। यो माथिको डाँडाबाट हिँडेर आएको, अहिले हामी जानुपर्ने छ त्यो डाँडाबाट, अनि अझै माथि छ। अनि यो पुल चाहिँ कसरी लग्यो भन्ने कुरामा हामी डिस्क्राइब गर्न लागिरहेछौँ। जुन यो पुल भत्किनुको मेन रिजन भनेको चाहिँ यो पुल चाहिँ लास्टै छोटो ठाउँमा हालेको छ क्या। यतातिरको यो भित्ताहरू भत्काउँदै भत्काउँदै लगेर अनि यो चाहिँ सानो ठाउँमा पुल हाल्नु नै गलत हो। यो इन्जिनियरहरूले अब कसले के नाप्यो भन्ने कुरा होइन। यही पुल चाहिँ यतातिरको यो फराकिलो ठाउँतिर यो ठाउँतिर हालेको भए भत्किने पुल। यो चाहिँ लास्ट सानो ठाउँमा हाल्यो होइन, सानो ठाउँमा छोटो ठाउँमा हाल्यो। यो भित्ता पाखा भत्काएर यताबाट यता अझै तलबाट हालेको भए यता तलतिर चाहिँ फराकिलो ठाउँ थियो, अलि तलबाट हालेको भए चाहिँ यो पुल भत्किने थियो होला, लङ लास्टिङ हुन्थ्यो होला होइन। तर यो पुल चाहिँ के गर्यो भने जहाँ चाहिँ छोटो ठाउँ छ त्यहाँनिर हाल्यो क्या। अनि यो मान्छेहरूलाई धेरैजनालाई पनि थाहा थियो यो पुल भत्किन्छ यस्तो हुन्छ। फाइनली यो पुल भत्काइसक्यो। फेरि पनि बजेट परेको छ अरे, मैले सुनिरहेको थिएँ न्युजमा होइन, यो 35 करोडको बजेट परेको छ अरे यसलाई मर्मत खोइ के के गर्नको लागि हो। अलमोस्ट यो बन्न त बन्छ होला, तर फेरि पनि अब यत्रै ठुलो बाढी आयो भने चाहिँ यो रहँदैन, किनकि यो पानीको लेभल त्यो माथि रोड नै छोएको थियो क्या, त्यो रोड सब लगेको थियो पुरै। भन्नु त गरेछ नि तिम्रो अब होइन। अनि यहाँ माछाहरू मार्नको लागि भनेर आएको, बढी हावा चल्यो अनि हामी चाहिँ माछा मार्ने कन्डिसनमा छैन अहिले। अब हामी जान्छौँ होला होइन, अब जाउँ।
3, 4, 5, 6, 7, 8, 9, 10, 11, 12। थाहा चाक भयो नि अलिक तल। ल 15 भइसक्यो। ओ थाहाको चाक भएन नि, सिधा कता झार्ने चाक, कता झार्ने?
ल हान्नु ल। अब हामी यहाँ 30 टाइम्स 15 चाहिँ केटाले हान्छ होला। ल जसरी हान्यो नि भयो, 15 चाहिँ कटाउनु पर्यो। ल 1 2 3 4 5 6 8 10 17 18 19 20 1 22 23 24 25 26 29 30 30 30 1 2 यस।
ल।